मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य अच्युत प्रसाद मैनाली।
सम्माननीय सभामुख महोदय, कृषि र पशुपालन जनताको मुख्य पेसा र जीवन आधार हो। दुग्ध विकास संस्थान र निजी डेरी उद्योगबाट पाउनुपर्ने करिब 5 अर्ब पैसा मुलुकभरका किसानहरूले 6 महिनादेखि पाउन बाँकी रहेको दुग्धको रकम भुक्तानीको लागि कृषि मन्त्रालयको गम्भीर ध्यानाकर्षण गर्छु। पशुपालन किसानलाई दिने सहुलियतपूर्ण कर्जा रोकिएको छ। साथै किसानको दुग्ध उत्पादन लागत बढी हुने हुँदा दुग्ध उत्पादनमा लागत न्यूनीकरण कार्यक्रमको लागि पालिका स्तरमा सशर्त बजेट कार्यक्रम व्यवस्थापनको लागि नेपाल सरकारसँग अनुरोध गर्दछु। त्यस्तै हाल पशु बिमा गर्न एउटा विवरणको लागि कृषक, बिमा कम्पनी, बिमा प्राधिकरण र पशु प्राविधिकले पटक पटक भर्नुपर्ने हुँदा प्रविधि प्रणाली अत्यन्तै झन्झटिलो भएकोले अनलाइन सिस्टमलाई एकीकृत तथा सेवा प्रवाहलाई छिटो छरितो र प्रभावकारी बनाउन अर्थ मन्त्रालय, कृषि मन्त्रालय, बिमा प्राधिकरण र बिमा कम्पनीको ध्यानाकर्षण गर्छु। अनुदान सिफारिस पत्रको लागि बिमा कम्पनीले हाल कृषि ज्ञान तथा विज्ञ केन्द्रबाट लिनुपर्ने व्यवस्थालाई प्रत्येक स्थानीय तहको पशु।
मान्य सदस्य अनिता देवी।
सम्माननीय सभामुख महोदय, मधेस प्रदेश धनुषा जिल्लाको बटेश्वर गाउँपालिकामा स्थानीयले आँपको प्रवर्धन, बजारीकरण, आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्ने उद्देश्यले आँप बगैँचामा लगाएको आँप मेला स्थानीय स्तरमा उत्पादन हुने आँपलाई राष्ट्रिय पहिचान दिलाउन तथा नयाँ पुस्तालाई आँपको विविध जातबारे जानकारी गराउँदै देशकै सबभन्दा बढी आँप उत्पादन हुने मधेस प्रदेश हो, फलको राजा भनेर चिनिने आँप हो। स्थानीयले मधेसको आँपलाई स्वदेशभित्र पर्यटनलाई आँपबारे जानकारी गराए, तर सरकारले दीर्घकालीन भण्डारको रणनीति र मधेसको आँपलाई बाहिर बजारसम्म पुर्याउने सरकारको रणनीति बनाएर आँप कृषकलाई प्रोत्साहन गरिदिनुपर्छ भनेर सामान्य सभामुख मार्फत म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य अमनलाल मोदी।
सामान्य सभामुख महोदय, यो संसदीय इतिहासमा सबभन्दा तपाईलाई चाहिँ दुःखद गम्भीर खालको चाहिँ संसदीय घटना घटेको छ, जो कुलिन पिरियडको बारेमा राज्य व्यवस्था समितिबाट एउटा आउँछ, यहाँ चाहिँ अर्को बन्छ भन्ने किसिमको पनि आरोप छ, या राज्य व्यवस्था समितिमै सभापतिज्यूले हेरफेर गरेको पनि आरोप छ। यसको छानबिन त बन्दै गर्छ, त्यसमा छ र बन्छ भन्ने पक्कै पनि यो सार्वजनिक मिडियाबाट थाहा पाइराखेको छु। तर मेरो कुरा कहाँ हो भने सभामुख महोदय, कि वास्तवमा जुन सार्वजनिक विषयको बहस भएको कारणले ती बुँदाहरूमा हाम्रो ध्यान गयो र हामी छलफलमा विषय उठाएका छौँ। यस्ता कैयौँ नीति निर्माणको तहमा या हामी चाहिँ विभिन्न विधेयकहरूमा र त्यही चाहिँ सङ्घीय निजामती सेवा ऐनमा पनि त्यस्ता विषयहरू पनि छन् जुन विषयवस्तुहरू पनि तलमाथि गर्ने सक्ने सम्भावना छ, त्यसको पनि छानबिन गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, वास्तवमै अब यो संसदप्रति नै गम्भीर प्रश्न उठिसक्यो। अब हामी समितिप्रति झनै गम्भीर प्रश्न उठ्यो। अब के निर्णय गर्ने होला? हामीले निर्णय गर्ने, यहाँ परिवर्तन गर्ने, मैले पहिले भने हुन्छ बहादुर नबहादुर नहेर्ने। अब यो त सबै यो संसदै फसिसक्यो। संसदले नै त्यो होइन भने कुरा नभएको कुरा चाहिँ थपिसक्यो कुलिन पिरियडको विषयमा। त्यसकारणले गम्भीर यो संसद अब पनि गम्भीर भएन भने फेरि पनि यो संसदीय प्रणालीमाथि आँच आउने सक्ने सम्भावना देखिन्छ। अर्को कुरा, बागमती सफाई अभियानकर्ताहरूले बागमती सफाई गरेका गरेकै छन्। अब त्यो बागमतीलाई टोयलेट बनाएको बनाइ छ। टोयलेट जाने सारा एउटा सेफ्टी ट्याङ्की प्रत्येक घरलाई बनाएर त्यो रोक्नको सट्टा टोयलेट बगाएको बगाइ छ। बागमती सफाई गर्छौँ भनेर बागमती अभियानकर्ता लागेका छन्। सरकारले गर्छु भने भनेको छ, क्युरिफाइभ गर्छु भने भनेको छ। अहिलेसम्म कोही बेला शुद्ध पानी।
मान्य सदस्य अमरबहादुर रायमाझी।
सम्माननीय सभामुख महोदय, मदन भण्डारी राजमार्ग दुर्घटना केन्द्र बन्दैछ। सिन्धुली जिल्लाको विमानदेखि उदयपुरको बसासम्म झन्डै 137 किलोमिटर लम्बाइ रहेको सडक दैनिकी जसो दुर्घटना भइरहेको अवस्था छ।
सडकको मोडहरू असाध्यै सानो र असुरक्षित रहेको छ। ट्राफिक व्यवस्थापन अत्यन्तै कमजोर रहेको छ र सवारीलाई सचेतना कार्यक्रम अत्यन्तै कमजोर रहेको हुँदा यात्रा सधैँ त्रासदायी र असुरक्षित रहेको महसुस भएको छ। त्यसैले गर्दा उक्त सडकमा आवश्यक सुरक्षा प्रबन्ध गरी सुरक्षित यात्राको व्यवस्था होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, हामी एकातिर भन्छौँ कि नेपालमा पर्यटक आउनु पर्यो, अर्कोतिर बोर्डरमा जो ल्यान्ड रुटबाट आउँछ, सडक मार्गबाट जुन पर्यटक आउँछ, त्यसलाई हाम्रो सुरक्षाकर्मी, हाम्रो भन्सारको कर्मचारी जहिले पनि अपमानित गर्छ। आज बिहानदेखि सोसल मिडियामा महोत्तरीको भिठामोर जुन नेपालपट्टि त्यसको नाउँ छ मैलबारा, त्यहाँ बोर्डरमा एउटा पर्यटकलाई कालर समातेर एकदमै घिसार पिसार गरिरहेछ, अर्कोले लट्ठीले ठेलिराखेको छ। यो के हाम्रो सुरक्षा निकायलाई ट्रेनिङ नपुगेर हो कि जुन तस्करी र अन्यबाट पैसा कमाउने जुन पल्केको कारणले पनि जोसँग पनि मिसबिहेभ गरेर पैसा तान्न खोजेको हो कि, यसको बारेमा सरकारको संयोगले आज सदनमा सम्माननीय प्रधानमन्त्रीजी पनि हुनुहुन्छ। पर्यटन कि जति हाम्रो चाहे भैरहवा होस्, चाहे नेपालगञ्ज होस्, जहाँ जहाँबाट पर्यटक आउँछन् त्यहाँ कम्तीमा पर्यटक प्रहरीको व्यवस्था होस्, त्यसलाई तालिम होस् कि पर्यटकलाई अपमानित नगरोस्, उसलाई मिसबिहेभ नगरोस्। यहाँ के हुन्छ भने कुनै पनि देशमा कुनै पनि विदेशी पर्यटनको रूपमा बेइज्जत हुनको लागि।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, आज असारको 23 गते भइसकेको छ। किसानले पाउने खादमल जेठको 15 गतेदेखि नै पाउनुपर्ने, तर राज्यले चाहिँ असारको महिनामा खाद किन्ने अनि चाहिँ प्रदेशमा पठाउँदा चाहिँ साउन लाग्ने हो कि जस्तो लाग्छ। अनि फेरि स्थानीय निकायमा जाँदा जाँदा भदौ लाग्छ, अनि धान काट्ने बेला खाद्य प्राप्त गर्छन् किसानहरू जस्तो चाहिँ हामी महसुस गरिरहेका छौँ। किसानहरूले टेलिफोन गर्छन्, यति निरुत्साहित भएर कुरा गर्दैछन्। यो समस्याको समाधान राज्यले चाहिँ अविलम्ब गर्नुपर्छ, किनभने किसानको चाहिँ जीविका चाहिँ त्यही कृषक नै हो। यदि असार साउन बिग्रियो भने किसानहरूको वर्षौँ बिग्रिन्छ, जसले गर्दा।
मान्य सदस्य ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, 78 सालको असार र साउन महिनामा सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा गएको बाढीले 24 जनाको ज्यान गयो, 500 घर जति क्षतिग्रस्त बनायो र अहिले पनि त्यहाँ पुनर्निर्माणको कामले पूर्णता प्राप्त गरेको छैन। अहिले त्यही हेलम्बुको वडा नम्बर 7 चनौटेमा 200 जति मिटरको बाँध बाँध्यो भने त्यहाँ क्षतिग्रस्त भएको घरमा त्यहाँका जनता बसेका छन्, अन्त विकल्प नभएर, र त्यहाँ बाँध बाँध्यो भनेदेखि त्यो घरहरू सुरक्षित हुनेछ, जनता सुरक्षित हुनेछन्। र मैले यही विषयमा मान्य भौतिक मन्त्रीसँग पनि मैले व्यक्तिगत कुरा गरेँ, गरिसकेपछि ठिक छ सम्बोधन गरौँ, त्यसलाई गरौँला भनेर उहाँले भन्नुभएको छ। र त्यो सम्बोधन गर्नको लागि फेरि मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु। साथै मेलम्चीदेखि अम्बास्थानसम्मको बाटो पिच गर्नुपर्ने त्यहाँ जनताको माग छ, त्यसलाई पनि सम्बोधन गरिदिन म अनुरोध गर्छु। धन्यवाद।
मान्य सदस्य ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, देश सङ्घीयतामा प्रवेश गरेको करिब 10 वर्ष पुरा हुन लाग्यो। आम नागरिकहरूलाई अधिकांश सेवा सुविधा जनताको घर दैलो नजिकैबाट उपलब्ध गराउने सरकारको दायित्व हो। तर नापी कार्यालय, मालपोत कार्यालय, नागरिकता लाइसेन्स, राष्ट्रिय परिचय पत्र लगायतका सेवाका लागि जिल्ला सदरमुकाम र बाहिरी जिल्लामै धाउनुपर्ने बाध्यता अहिले पनि कायम छ। तसर्थ सक्षम पालिकाहरू तथा जनतालाई सहजै पाएक पर्ने स्थानहरूबाट उपरोक्त सेवाहरू सञ्चालन गर्न सहजीकरण गर्दै आवश्यक जनशक्ति तथा स्रोत साधन उपलब्ध गराइदिन हुन सम्मान्य सभामुख मार्फत नेपाल सरकारसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म देशभर बढ्दो बाढी र पहिरोको जोखिमतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हालसालैको अविरल वर्षाले धेरै जिल्लामा जनधनको क्षति भइरहेको छ, धेरै नागरिक विस्थापित हुने खतरा छ भइरहेको छ। विपद व्यवस्थापनको तयारी, उद्धार संयन्त्रको तत्परता र अस्थायी बसोबासको व्यवस्थापन अझ प्रभावकारिता आवश्यक देखिन्छ। राष्ट्रिय राजमार्ग लगायत ग्रामीण सडकहरू अस्तव्यस्त छन्। म सरकारलाई अनुरोध गर्न चाहन्छु, जोखिममा रहेका क्षेत्रहरूको पहिचान गरी समयमै सूचना प्रवाह, पूर्व तयारी र राहतको सुनिश्चितता गर्नका लागि म सरकारसँग जोरदार माग गर्दछु। र धेरै विषयवस्तुहरू अहिले जनता समस्यामा छ र राज्य चाहिँ उदासीन बनिरहेको छ। यसतर्फ पनि म सरकार र प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य एकनाथ ढकाल।
सभामुख महोदय, नेपालले संयुक्त अधिराज्यसँग सन् 1816मा स्थापित गरेको पहिलो कूटनीतिक सम्बन्ध सोही वर्षको सुगौली सन्धिले औपचारिकता दिएको थियो। नेपालको 209 वर्षको अन्तर्राष्ट्रिय कूटनीतिक यात्रामा गत वर्ष अधिराज्य टोङ्गासँग स्थापित कूटनीतिक सम्बन्धसँगै हाल 182 राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध स्थापित भएको देखिन्छ। बाँकी 11 राष्ट्रहरूसँग पनि कूटनीतिक सम्बन्ध स्थापित गरी संयुक्त राष्ट्रसङ्घको 193वटै सदस्य राष्ट्रसँग नेपालको कूटनीतिक सम्बन्ध स्थापित गर्न परराष्ट्र मन्त्रालयको ध्यान जाओस्। त्यसैगरी नेपालको 30 कूटनीतिक नियोगको अलावा थप 49 मानार्थ वाणिज्य दूतहरूले नेपाल र त्यहाँ रहेका नेपालीहरूको हितमा के कस्ता कामहरू गरेका छन्, कति वाणिज्य दूतहरू क्रियाशील छन् र कति निष्क्रिय छन्, कार्यशैली सन्तोषजनक नभएका र निष्क्रिय रहेका मानार्थ वाणिज्य दूतहरूलाई पुनरावलोकन गर्न र नेपालको हित तथा आर्थिक कूटनीतिको पैरवी गर्न सक्ने व्यक्तिहरूमध्येबाट मानार्थ वाणिज्य दूतहरू नियुक्ति गर्न सभामुख महोदय मार्फत नेपाल सरकार परराष्ट्र मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कान्तिका सेजुवाल।
सम्माननीय सभामुख महोदय, हामी 20 गते, गएको 20 गते उद्योग वाणिज्य उपभोक्ता हित संरक्षण समितिबाट अनुगमनको क्रममा नेपाल स्वास्थ्य लिमिटेडमा पुगेका थियौँ। त्यसपछि त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमा पुगेका थियौँ। त्यहाँबाट उजुरी पनि आएको थियो। त्यहाँको अवस्था हेर्दाखेरि कहाली लाग्दो छ। यो स्वास्थ्य लिमिटेडको नेपाल सरकारबाट औषधि स्वास्थ्य लिमिटेडको अवस्था हेर्दाखेरि धेरै 3-4 करोडको औषधिहरू डेड एक्सपायर भएर गाड्नुपर्ने अवस्था छ, फ्याँक्नुपर्ने अवस्था छ। प्राइभेट हस्पिटलहरूले नलिएको अवस्था छ, नकिनेको, उत्पादन गर्छौँ, बिक्री वितरण छैन, मार्केटिङ छैन। अर्को त्रिभुवन विश्वविद्यालयको अवस्था भनेको छोरीहरूलाई बस्ने छात्रावासमा हेरिरहँदाखेरि खानपिनदेखि लिएर कुनै पनि व्यवस्था राम्रो नभएको समस्या, एकदमै कठिन अवस्था भएको देख्यौँ र त्यसमा पनि सेनिटरी प्याड, भेन्डिङ मेसिनरी पनि नभएको अवस्था देख्यौँ। तत्कालै नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अथवा शिक्षा मन्त्रालय अथवा अर्थ मन्त्रालयले त्रिभुवन विश्वविद्यालय।
मान्य सदस्य कालुराम राई।
सभामुख महोदय, कोशी प्रदेश मोरङ जिल्लामा चारकोसे झाडीको अवशेषको रूपमा रहेको कानेपोखरी बेलबारी वन क्षेत्रको बेलबारी साइडमा बागझोडा झिल र बेतना झिल यी दुई क्षेत्रहरूमा आजभन्दा 2 दशक अगाडि 4 प्रकारको कछुवाहरू मैले पत्ता लगाएको थिएँ भने केही 2-3 वर्ष अगाडि पनि सोही क्षेत्रबाट तपिल राई, प्रसाक र हर्मनको रिसर्च टिमले अर्को एउटा नयाँ प्रजाति नेल्सोनिया निग्रिक्यान्स अर्थात् नेपालीमा कालो नरम खबेटे कछुवा पनि त्यहाँ पत्ता लगाएको छ र उक्त कछुवा चाहिँ विश्व वन्यजन्तु संरक्षण सूचीको सबभन्दा लोपोन्मुख र जोखिमपूर्ण प्रजातिमा पर्दछ। तर उक्त क्षेत्र अहिले तीव्र सहरीकरण साथै नजिकैबाट गएको राजमार्गमा चल्ने हजारौँ वाहनहरूले गर्दा यसको वासस्थान अति अति जोखिममा पुगेको हुनाले उक्त क्षेत्रमा कछुवा संरक्षणको लागि विशेष क्षेत्र घोषित गर्दै।
मान्य सदस्य किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुसीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमान्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गोकुल प्रसाद बास्कोटा।
सम्माननीय सभामुख महोदय, बर्खा छ, पानी पर्छ। अस्ति मात्रै पुण्यमाता करिडोर बनेपाको एउटा पुल बगायो र अहिले वैकल्पिक बाटो बन्द छ। मैले बारम्बार भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिला हुँदा 25 करोड रुपियाँ छुट्याइएको थियो। अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्कायो जस्तो हिजो बेलुका, हिजो दिउँसो वडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। त्यसैले तत्काल त्यो प्रबन्ध गरियोस् भन्ने माग गर्न चाहन्छु। अर्को एउटा, अब कृषि मन्त्रीज्यूले भन्नुहोला, रन्किनुहोला म यहीँ छु भनेर, तर एउटा अभिशप्त इतिहास नियति दोहोरिन्छ। असार लागेपछि मल र मन्त्री हराउनु पर्ने स्थिति हुन्छ नेपालमा। भूकम्पमा राहत बाँडे जस्तो 10 केजी राहत बाँडेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि कसरी हुन्छ, तत्काल मलको प्रबन्ध गरियोस्, यही कुरा अनुरोध गर्न।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, एसिए रिजल्ट निस्क्यो, हामीलाई खुसी लाग्यो, 62% विद्यार्थीहरूले सफलता हासिल गरे। तर अहिले उनीहरू नर्सिङ र प्यारामेडिकल पढ्न चाहन्छन्, तर सिटिबिटीले भर्ना खोल्दैन, किनकि चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गरेको छैन। आज नेपाल आर्थिक रूपले कमजोर छ। हजारौँ नर्सिङ विद्यार्थीहरू उत्पादन गर्ने ठाउँमा नेपालमा किन पढाइ हुँदैन? मेडिकल कलेजहरूले डाक्टर, एमडी, डिएम पढाउँछन्, नर्सिङ पढाउन किन दिइँदैन? यो आवाज उठिरहेको छ। सरकारलाई बिउतिनका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, दैलेखमा भेटिएको मिथेन ग्यास उत्पादन प्रक्रियालाई जति सक्दो चाँडो बढाउँ, लगानी खोजौँ, लगानीको ढाँचा तयार पारौँ, नीतिगत कानुनी संस्थागत संरचनामा रहेका जटिलता फुकाउँ। अहिलेसम्मको स्थिति हेर्दा केन्द्रीय सरकारको अनुदानले प्रदेश र स्थानीय तहहरू चल्नुपर्ने बाध्यतात्मक अवस्था छ। प्रदेश र स्थानीय तहको केन्द्रीय सरकारमा योगदान शून्य प्राय छ। यदि दैलेखमा भेटिएको मिथेन ग्यासलाई व्यावसायिक हिसाबले बेच्न सक्यो भने स्थानीय सरकारले पनि केन्द्रीय सरकारलाई योगदान गर्न सक्छन् भन्ने गतिलो नाजिर स्थापित गर्न सकिन्छ, जसले गर्दा संविधानले लिएको तीन तहको सम्बन्धलाई प्रगाढ बनाउन सकिन्छ। फलस्वरूप सङ्घीय शासन प्रणाली चुस्त बन्न पुग्दछ। यस गरिमामय सदन मार्फत अर्को कुरा के भन्न चाहन्छु भने दैलेखमा उत्पादन हुने मिथेन ग्यासबाट अर्जित मुनाफालाई कर्णालीको मुहार फेर्ने गरी अहिलेदेखि नै काम गरौँ। वर्षौँदेखि पिछडिएको कर्णालीलाई राज्यको सुरुवाती चरणको लाभ दिने गरी अघि बढाउँ। ढुङ्गा र चट्टानबाट निर्मित।
मान्य सदस्य जनार्दन शर्मा।
सम्माननीय सभामुखज्यू, डाक्टरहरू अस्पतालमा छैनन्, बिरामी सङ्कटमा छन्। न्यायालयका केही फैसलाहरूमा कानुनविदहरूले चर्चा गर्नुहुन्छ, यो संविधान विपरीत भयो भनेर हामी हेरिराख्छौँ। र त्यसै गरी संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी हामी संसदहरू अब के भन्ने, हामी लाजले भुतुक्क छौँ। कसरी यसको समाधान गर्ने? न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ। जब दलित उम्मेदवार, योग्य उम्मेदवार त्यहाँ हुन्छ, उसलाई पठाउनु पर्ने अवस्थामा एउटा कोटा खाली राखिन्छ, पठाइँदैन, यसरी विभेद गरिन्छ। यस्तो खालको अवस्था अहिले भइरहँदा अब न्यायालयप्रति, संसदप्रति, सरकारप्रति जनताले विश्वास कसरी गर्ने, कसलाई विश्वास गर्ने, जवाब कसले दिने, जवाबदेही को हुने? धन्यवाद।
मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो राज्य व्यवस्था तथा सुशासन समितिबाट जो भर्खरै प्रस्तुत भएको विधेयक छ, त्यो सर्वसम्मतिबाट पारित भएको विधेयक संसदसम्म आउँदा त्यसको सम्पूर्ण प्रोभिजन जुन ढङ्गले गायब भएको छ, यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण संसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ। त्यस कारणले यसलाई चाहिँ सभामुख महोदय सामान्य कुरा भन्दा पनि यसै गरेर देशको सार्वभौमिकता र देशको सम्मान गिर्ने खालका विधेयक कसैले थाहा नपाइकन प्रस्तुत भएर पास भयो भने त्यसको परिणाम के हुन्छ, यतातिर गम्भीर भएर वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनुपर्यो। र दोस्रो कुरा त्यसै गरेर यो सुशासन समितिले उपसमितिले सर्वसम्मतिबाट नीतिगत निर्णयहरूका बारेमा एउटा जो विचार प्रस्तुत गरेको थियो त्यो अहिलेसम्म न छलफल भएको छ न अहिले यहाँ आएको छ। र अर्को कुरा, लेखा समितिले पोखरा एयरपोर्टको सम्बन्धमा पारित गरेर जो प्रतिवेदन
मान्य सदस्य छिरिङ डन्डुल लामा भोटे।
सभामुख महोदय, भर्खरै हाम्रो हुम्ला जिल्ला यो पुल उद्घाटन भइराखेको छ। त्यसको निम्ति सर्वप्रथम म हुम्लाको समग्र विकासको लागि हुम्ली महान शहीदहरू 127 जना शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै हुम्लाको महान जनसमुदायहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि उहाँहरू हरेक युगको सङ्घर्ष गर्दै आएको छ आफ्नो अधिकारको लागि। त्यो सँगसँगै अझै पनि हुम्ली पूर्ण रूपमा सफल भएको छैन, आंशिक रूपमा सफल भएको छ। तैपनि हिजो सम्माननीय सभा के अरे प्रधानमन्त्रीज्यू त्यहाँ गएर जुन ढङ्गले बेली ब्रिजको उद्घाटन गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। भन्दै मेरो कुरा यहीँ राख्छु। हस् त।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।